दर्शक साथीहरू, मैले एक हप्ता अगाडि यहाँ सेलेक्टिभ हर्बिसाइड हालेको थिएँ, मकै नमर्ने तर मकैको झार मर्ने औषधि हालेको थिएँ र 7 दिनसम्म यहाँ हिँड्ने चाहिँ मान्छेहरूले, साथीहरूले, भाइहरूले यो पहिलोपटक मैले यहाँ प्रयोग गरेको थिएँ र यो झार मरेन भन्ने चाहिँ उहाँहरूले चाहिँ एकदम ठुलो चाहिँ आपत्ति राख्नुभएको थियो र मलाई पनि अलिकति यो डोज पुऱ्याएको थिइनँ मैले, होइन। एक वर्ष अगाडि अलिकति खोलेको औषधि पनि थियो, त्यसमा त्यति चाहिँ भर विश्वास लागेको थिएन। तर अबको यो चाहिँ क्षणमा अब आएर आज 7 दिनपछि अब आज मैले चाहिँ बिहान उठेर हेर्दाखेरि यसको लक्षण म तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। र हजुरहरूले यहाँ प्रष्ट रूपमा देख्न सक्नुहुन्छ, ए झारमा यो चाहिँ लक्षणहरू आइरहेको छ भनेदेखि यो झारहरू पहेँलो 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 भइरहेको छ, होइन। अब यो झारहरू पहेँलो भइसकेपछि अवश्य मर्छ र यताको कुनै कुनै झारहरू अझै पनि के छ, हरियो छ। अब केही पहेँलो लक्षण त यसले केही चाहिँ निकालिसकेको छ, तर चाहिँ के भइरहेको छ भन्दाखेरि अब यो झारहरू मर्ने क्रम चाहिँ भइरहेको छ। अब मैले हजुरलाई पहिला पनि भनेको थिएँ, अलिकति हामीले मकै खेती मात्रै गरेका छौँ भने जब यत्रो झार हुँदाखेरि हामीले चाहिँ हाल्नुपर्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। मैले यो ठुलो झार बनाएर हाल्नुको तात्पर्य के हो भने हामीले पहाडी क्षेत्रहरूमा, यस्तो पहाडी क्षेत्रहरूमा हामीले चाहिँ प्रायः जसो के गरिन्छ भन्दा कोदो पनि रोपिन्छ। त्यस कारणले गर्दा यो कोदो अब रोप्ने होइन कि यसलाई छरेर पनि हामीले चाहिँ फलाउन सकिन्छ, यसलाई मिलाएर छर्न सकियो बराबर रूपमा भने फलाउन सकिन्छ भन्ने उद्देश्यले मैले यो झारलाई यति चाहिँ एकदमै ठुल्ठुलो खालको बनाएको हो। यो चाहिँ ठुलो खालको बनाएको। किन ठुलो खालको बनाएको भन्दाखेरि हामीले यदि यो झारलाई सानैमा चाहिँ नि मार्यौँ भनेदेखि फेरि अब यो जमिन चाहिँ देखिहाल्छ, अनि जमिन देखिसकेपछि फेरि यसमा के हुन्छ, अरू नयाँ झारहरू उम्रिहाल्छ, होइन। जुन यहाँ देख्नुभएको छ उम्रिन्छ। यदि झार यस्तो ठुलो छ भने अब यो झार मर्दै जान्छ, होइन। अनि मर्दै जाँदा यो भित्र उम्रेका अरू झारहरू पनि यो झारले छाया पारेर आफै त्यहीँ कुने गर्दछन्। अब मैले के गर्छु भन्दा अब यसलाई अब भोलि पर्सितिर मैले यसलाई के गर्छु, कोदो छर्छु, यसमा सर मिलाएर कोदो छर्छु। त्यसपछि झार हाम्रो आफै मर्दै जान्छ, मरिसक्छ, त्यो बिचमा हाम्रो कोदो उम्रिहाल्छ है। अनि कोदो उम्रेपछि हाम्रो कोदो पनि हुन्छ र फेरि हाम्रो मकै पनि हुन्छ। र अब यहीँ लक्षण हेर्नुहोस् हजुरहरूले, अस्ति यी मकै चाहिँ जुन थिए होइन, यी पहेँला भइसकेका थिए एकदमै झारले खाएर, अब लगभग लगभग यो मकै अब एउटा पनि फल्दैन होला जस्तो भइसकेको थियो। तर अब जब झार मर्दै गइसकेको छ तब यी लक्षण यो चाहिँ मकै चाहिँ अलिकति हरियाहरू, अब त्यो तल्ला चाहिँ बारीमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ अलिकति सानो झार थियो र त्यो सानो झार भएको ठाउँमा हालेको त्यो चाहिँ तल पसाएको मकै छ, त्योभन्दा माथिल्लो एक महिना पछाडि रोपेका मकैहरू हुन्। र यिनमा चाहिँ अब के छन्, यी मकैहरू अब अलिकति हरिया हरिया खालका होइन, अलिकति चाहिँ नि अब यसले लक्षणहरू अलिकति राम्रो हुने खालको देखाइसकेको छ। र समग्रमा भन्दाखेरि मकै चाहिँ हामीले जतिको खनेका छौँ त्योभन्दा केही राम्रो मकै यो हुन्छ साथीहरू। खनेर गोडेको भन्दा केही राम्रो है, अलिकति राम्रो चाहिँ अवश्य हुन्छ। किनभने मैले तपाईँलाई बारम्बार बताइरहेको थिएँ, जब हामीले यो मकैले एकपटक जरा हाल्छ, यसलाई एक ओरा खन्दा पनि हामी यसका जरा काट्छौँ, फेरि त्यो जरा बन्नको लागि यसलाई तागत चाहिन्छ, फेरि दोहोरा खन्छौँ, फेरि त्यो चाहिँ जरा बन्नको लागि तागत चाहिन्छ। तब यसले गुवा हाल्ने बेलामा पनि फेरि हामीले कोदो रोप्नको लागि खन्छौँ। 3-4 पटकसम्म हामीले जरा काटिसकेपछि यो मकै त्यति राम्रो हुँदैन साथीहरू है। अनि त्यस कारणले गर्दाखेरि अब यो मकैको त हामीले चाहिँ जरा जहाँ पुगेको छ पुगिराखेकै छ। मेन समस्या के हो त खेतीबारीमा भन्दा झारको समस्या हो। र पहिला नै हामीले यसलाई राम्रोसँग जोताइ खनाइ चाहिँ गरेका छौँ। झारको समस्या जब झार मरेर त्यो झार यहीँको यहीँ कुहिएर सर्छ तब त्यो झारको सम्पूर्ण मल जति यो मकैले सबै तान्छ साथीहरू। अनि त्यस कारणले मकै एकदमै छिटो वृद्धि हुन्छ र मकैका जराहरू टाढा पुगिसकेका छन् र यसले सबै ठाउँबाट मललाई एकदमै तान्छ। र हामीले सेलेक्टिभ हर्बिसाइडको चाहिँ प्रयोग गरिसकेपछि हामीले चाहिँ धेरै खर्च कम हुन्छ। र हामीले यस्तो चाहिँ टेक्निकहरू लगायौँ भने साथीहरू हाम्रो खर्च भनेको अत्याधिक कम हुन्छ है, खेताला खर्चहरू एकदम कम हुन्छ। र मिनेट पनि जम्मा मैले यसमा चाहिँ 2 घन्टामा मैले यो सिद्धाएको हो। तर यसलाई एक ओरा दोहोरा तेह्रासम्म खन्दाखेरि लगभग यसमा चाहिँ म एक्लै खनेको भए पनि 3-3 दिनको दरले यसमा 9 दिन चाहिँ मेरो वेस्ट जान्थ्यो भने त्यो काम 2 घन्टामा भयो। र जम्मा चाहिँ अब 1600को औषधिमा मेरो 1400को जति खर्च भयो, अरू बाँकी छ। अरू चाहिँ 400-500 मेरो लगानी गर्दाखेरि 2000 रुपियाँमा मैले कुरा दोहोरा 13 र यसलाई कोदो मिलाएर छर्न सकियो। र झारमा अलिकति कोही कोही झारमा अलिक डोज पुगेन मेरो, अलिकति मैले पातलो बनाएर हालेको थिएँ, ठिकै छ, एउटा अनुभव थियो आफूलाई यतिको हालेपछि मर्छ भन्ने। र त्यसरी गर्दाखेरि अब हामीले यसलाई कोदो पनि रोप्न परेन भनेदेखि त्यो कोदो रोप्ने खेताला पनि बच्छ, फेरि त्यो कोदो रोप्दाखेरि खन्ने चाहिँ मिहिनेत पनि बच्छ। त्यस कारणले मैले अबको खेतीहरू अलिकति टेक्निकल तरिकाले, अलिकति नयाँ तरिकाले हामीले चाहिँ गर्नुपर्छ। अलिकति आधुनिक तरिकाले हामीले गरियो, मल्चिङहरू प्रविधि गरेर, थोपे सिँचाइहरूको प्रविधि गरेर अलिकति हाई टेक्निकमा गरियो भने हाम्रो सुरुमा लगानी लागे पनि पछि हाम्रो लगानी एकदमै कम हुन्छ र हामीलाई सजिलैसँग हामीले उत्पादन लिन सक्छौँ। र आज मैले तपाईँलाई यही कुरा नै चाहिँ जानकारी दिएँ। हजुरहरूले हाम्रो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र यो भिडियोलाई सेयर गरेर चाहिँ जानकारी दिनुहोला। र हजुरहरूले चाहिँ जिज्ञासा राख्नुभएको थियो, तपाईँले झार मारेपछि कति कति दिनमा के कस्तो हुन्छ अपडेट गर्नुहोला भन्नुभएको थियो। आज हप्ता दिन भइसकेको छ र हप्ता दिनमा यतिको लक्षण साथीहरू आइसकेको छ है। अन्त्यमा फेरि तपाईँहरूले हेर्नुहोस्, अब यसरी लक्षण आउँछ होइन। अब सुरुमा त अब र यही झार हेर्नुहोस् न यहाँ, अब यही झार हेर्दाखेरि त अब यो मर्ला जस्तो छ त छैन नि त, अझ एक हप्ता भइसक्यो, तर यसमा र यसमा त बराबर परेको छ औषधि। ठुलो अलिकति ढिलो मर्छ होइन, सानोमा अलिकति छिटो प्रभाव देखिन्छ। त्यही भएर मैले तपाईँहरूलाई पहिला नै के भनेको थिएँ, यदि मकै खेती मात्रै गर्नुभएको छ भने यत्तिकै सानोमा चाहिँ तपाईँहरूले मार्न पर्ने हुन्छ। मैले यो ठुलो बनाएर मारेको अर्थ कोदो छर्नको लागि पनि हो। र अब यहाँ र जुन ठाउँमा मैले झार मारेको छु त्यो ठाउँमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यो बाटोमा परेको ठाउँमा पनि यताको झार अलिकति हरियो छ होइन, यता औषधि नपरेको ठाउँमा अर्कै प्रकारको हरियो छ है। र यतातिरको झार चाहिँ के छ, अब मर्दै मर्दै गइरहेको छ, लक्षण यसरी आउँछ। अबको अझै एक हप्ता मा यसले चाहिँ नि झारलाई लगभग लगभग क्लियर पारिसक्छ, सबै चाहिँ मरेको देखिसकिन्छ साथीहरू। र आजको मैले तपाईँहरूलाई यो झार मारिसकेपछि कस्तो हुन्छ त यसको लक्षण भनेर यो भिडियो बनाएर तपाईँहरूलाई अपलोड गरेको छु। र जसले भिडियो हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।